नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। 2 वर्षमा निरक्षरता उन्मूलन गर्ने घोषणा 10 वर्षदेखि दोहोरिएको दोहोर्यायै, 5 अर्बभन्दा बढी खर्च, 18% अझै निरक्षर। निजामती सेवाको उच्च तहमा नयाँ जनशक्ति प्रवेश रोक्ने कानुनको मस्यौदा मन्त्रिपरिषदमा, सहसचिवमा खुला प्रतिस्पर्धा नगराउन प्रस्ताव। पहिले नै भाषा परीक्षा उत्तीर्ण 6000 भन्दा बढीको कोरिया रोजगारी अनिश्चित, फेरि परीक्षा लिने तयारी। भारतको सामाजिक सञ्जालमा झुठा समाचारको बिगबिगी, राष्ट्रवादको लहरले तथ्यभन्दा झुठा खबर बढी फैलिएको अध्ययनको निष्कर्ष। र दक्षिण अफ्रिकी पूर्वक्रिकेटर जोन्टी रोड्स काठमाडौंमा नेपाली युवा क्रिकेटर र प्रशिक्षकलाई विशेष प्रशिक्षण दिने।
सरकारले बजेट भाषण मार्फत 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणा गरेको 10 वर्ष भयो। यो अवधिमा साक्षरता अभियानका नाममा 5 अर्ब रुपियाँभन्दा बढी बजेट खर्च भइसकेको छ। तर सरकारकै तथ्याङ्कले भन्छ अझै 18% नेपाली निरक्षर छन्। साक्षरता अभियानका नाममा गरिएको विगतको खर्च औचित्यहीन देखिए पनि शिक्षा मन्त्रालयले फेरि त्यस्तै अभियान सञ्चालनको तयारी गरेको छ।
सरकारी तथ्याङ्क अनुसार 15 देखि 60 वर्ष उमेरका 4 लाख भन्दा बढी नेपाली अझै निरक्षर छन्। निरक्षरको सङ्ख्या खास गरी प्रदेश 2 का बारा, पर्सा, रौतहट, सर्लाही र महोत्तरी जिल्लामा धेरै छ। मुस्लिम र दलित समुदायमा यो सङ्ख्या अझ बढी छ। सरकारले पटक पटक सञ्चालन गरेको साक्षरता अभियान प्रभावकारी नहुँदा 30 जिल्लामा अझै निरक्षरता उन्मूलन नभएको हो।
अहिलेको अनुमानित डाटा अनुसार लगभग भन्नुपर्दाखेरि 30 देखि 40 हजारसम्म रहेको अनुमान गरिन्छ। र यहाँ विशेष गरी मुस्लिम, चमार अनि तपाईँको मुसहर अनि डोम, यो जुन दलित जाति छ यिनीहरू बढी मात्रामा निरक्षर रहेको पाइएको छ। र यो निरक्षरहरूको मुख्य कारण तपाईँको यहाँ विशेष गरी गरिबीको कारणले छ।
सरकारले 2065 सालमा बजेट मार्फत 2 वर्षभित्र निरक्षरता उन्मूलनको घोषणा गरेको थियो। त्यो वर्ष मात्रै साक्षरता अभियानमा 1 अर्ब 4 करोड बजेट खर्च गरियो। त्यस यता सरकारले बजेट वक्तव्य मार्फत 2 वर्षभित्र साक्षर नेपाल बनाउने घोषणा 2 पटक गरिसकेको छ। तर साक्षर बनाउने नाममा राजनीतिक कार्यकर्ता र पहुँचवालालाई पोस्न खर्च गरिँदा 18%ले अझै अक्षर चिन्न पाउने अवसर पाएका छैनन्। सरकारले साक्षर भनेका मध्ये पनि कतिले क ख लेख्न सक्छन् भन्ने बेग्लै पक्ष छ। शिक्षा मन्त्रालयले भने तराईका जिल्लालाई लक्षित गरी यो वर्ष 20 करोड रुपियाँ खर्चेर फेरि त्यस्तै अभियान चलाउने भएको छ।
हरेक वर्ष बालुवामा पानी जस्तो भयो भनेर हामीले भनिरहन्छौँ भनेपछि सघन ढङ्गले साक्षरता कक्षाहरू दिने र त्यो पकेट एरियालाई साक्षर घोषणा गरेर जाने। र अब हामीले अलिकति इच वान टिच वान पद्धति, परिवार साक्षरता पद्धति, समूह साक्षरता पद्धति र कक्षा सञ्चालन पद्धति गरेर विशेष गरेर चारवटा पद्धतिबाट चाहिँ निरक्षर हटाउनुपर्छ, निरक्षरलाई साक्षर गराएर जानुपर्छ भन्ने मोडालिटीमा जान खोजेको।
निश्चय नै देशलाई साक्षर बनाउने सरकारी घोषणा स्वागतयोग्य हो, तर निरक्षरलाई साक्षर बनाउने भन्दा साक्षर अभियानका नाममा बजेट मात्रै खर्चने प्रवृत्ति भने अन्त्य हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला, रौतहट सहकर्मी रमेश ठाकुरका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारले निजामती सेवामा उपसचिव र सहसचिवमा खुल्ला प्रतिस्पर्धा रोक्ने गरी कानुन ल्याउने तयारी गरेको छ। संघीय निजामती ऐनको मस्यौदा हुबहु पारित भए एकातिर दक्ष र क्षमतावान व्यक्ति ती पदमा पुग्नबाट वञ्चित हुनेछन् भने अर्कातिर बढुवाका लागि शक्ति केन्द्रको दैलो चहार्ने प्रवृत्ति हावी हुने जोखिम छ।
मन्त्रिपरिषदमा विचाराधीन संघीय निजामती ऐनको मस्यौदामा उपसचिव र सहसचिवमा खुल्ला प्रतिस्पर्धा रोकेर आन्तरिक प्रतिस्पर्धा गराउने उल्लेख छ। अनुभवी कर्मचारीले माथिल्लो पदमा अवसर नपाएको र नयाँ व्यक्ति आउँदा कार्य सम्पादन कमजोर देखिएको तर्कका आधारमा सहसचिवमा खुल्ला प्रतिस्पर्धा रोक्न लागि हो। तर प्रस्तावित व्यवस्थाले क्षमतावान र ताजा जनशक्तिलाई निजामती सेवाको उपल्लो तहमा पुग्न मात्र रोक्ने छैन, कामै नगरे पनि अवधि पुगेपछि फाइल बढुवा कुर्ने मानसिकताका कारण प्रशासन तन्त्र नै निकम्बा बन्ने जोखिम पनि छ।
यसो गर्दाखेरि फेरि एकोहोरो भित्रकैबाट एउटा चाहिँ परिचालित जस्तो खालको निजामती सेवा हुन्छ, जसमा चाहिँ फ्रेस ब्लड, बाहिरका एउटा भन्नुहोस् न अवधारणाहरू, नआउने रह्यो कि आउँदैन। त्यसो भएको हुनाले हामीले जुन एउटा राम्रो सुन्दर अवधारणा जुन हामीले भन्नुहोस् न एउटा इन्ट्रोड्युस गऱ्यौँ होइन, त्यसलाई चाहिँ निरन्तरता नै दिनु बेस हुन्छ मेरो विचारमा।
प्रशासन सुधार आयोगको सुझाव अनुसार 2049 सालदेखि निजामती सेवाका उपसचिव र सहसचिव पदमा खुला प्रतिस्पर्धाको व्यवस्था गरिएको हो। भोजराज पोखरेल, लीलामणि पौडेल, कृष्णहरि बास्कोटा, शान्तराज सुवेदी लगायत धेरै प्रशासकले छिटो छिटो उपसचिव र सहसचिव हुँदै सचिवबाट अवकाश पाएका हुन्। बहालवाला अधिकांश सचिव र सहसचिवले पनि यही व्यवस्थाको फाइदा लिएका हुन्। तर यिनै प्रशासकहरू अहिले सरकारलाई खुला प्रतिस्पर्धाको व्यवस्था हटाउनु हुँदैन भन्न सकिरहेका छैनन्।
हामीले राम्रा मान्छेहरूलाई आऊ सरकारमा भनेकै छैनौँ। त अहिले अलिकति अवसर दिएको पनि त्यो पनि 10% थियो, हेर्नुहोस्, त्यो त्यही पनि रोकिदियो भनेदेखि चाहिँ निजामती सेवाभित्र यसले दीर्घकालीन असर गर्छ। एक अर्को निजामती सेवाको सबभन्दा ठुलो समस्या भनेको प्रमोसन भनेको कार्य सम्पादनको आधारमा गर्ने हो। कार्य सम्पादनको खास गरी हामी कहाँ मूल्याङ्कनको प्रक्रिया निष्पक्ष र प्रभावकारी छैन। त्यसले गर्दाखेरि यसमा अर्को राजनीतिकरण हुने सम्भावना फेरि रहन्छ।
त्यसो त खुल्ला प्रतिस्पर्धाबाट उपल्लो तहमा पुग्न कर्मचारीहरूमा महिनौसम्म कार्यालयको कामै प्रभावित हुने गरी परीक्षाको तयारीमा लाग्ने प्रवृत्ति छ। तर यो विकृति रोक्न अन्य उपाय नखोजी ताजा र क्षमतावान जनशक्तिलाई माथिल्लो पदमा पुग्ने ढोका नै बन्द गर्न खोजिँदैछ। यसले प्रशासन तन्त्रलाई त थप प्रभावहीन बनाउने छ नै, राजनीतिक शक्ति केन्द्रको दैलो चहार्ने प्रवृत्तिलाई समेत मलजल गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
संविधान बनाउँदा नै व्यवस्था गरिएका नयाँ संवैधानिक आयोगहरू अहिलेसम्म गठन भएका छैनन्। संसदले आवश्यक कानुन बनाइसके पनि आयोग गठनमा ढिलाइ भइरहेको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त, महिला, मुस्लिम, दलित, मधेसी, थारू, आदिवासी, जनजाति र समावेशी गरी 8वटा नयाँ संवैधानिक आयोगको परिकल्पना संविधानमा गरिएको छ। तर कुनै पनि आयोगले पूर्णता पाएको छैन। आइतबार मात्र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरूलाई प्रशासनिक कार्यका लागि भन्दै दलित, समावेशी, मुस्लिम, मधेसी, आदिवासी र थारू आयोगको सचिव तोकिएको छ। संवैधानिक पदाधिकारी नियुक्तिदेखि कार्यालय र अरू जनशक्तिको अत्तो पत्तो छैन। सङ्घीयता सम्बन्धी कतिपय विवाद समाधान गर्न सक्ने ठानिएको वित्त आयोगको कार्यालय भए पनि पदाधिकारी विहीन हुँदा यसले जल्दा बल्दा विषयमा उपस्थिति नै देखाउन सकेको छैन।
प्राकृतिक स्रोत र वित्त चाहिँ हुनुपर्ने आयोग हो, त्यो चाहिँ नभई नहुने आयोग हो। त्यसमा चाहिँ सरकारले अहिलेसम्म अबेला गर्नु त्यो कुनै जायज छैन, त्यो चाहिँ नाजायजै कुरा हो। किनभनेदेखि त्यो चाहिँ जरुरी आयोग हो, वित्त सम्बन्धी आयोग चाहिँ जरुरी आयोग हो। त्यो चाहिँ गर्नु जति अबेला गर्यो त्यति अप्ठ्यारो हुन्छ।
आयोगका पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले पदाधिकारीमा आवेदन मागे पनि त्यसको सूची पनि सार्वजनिक गरेको छैन।
अब संवैधानिक परिषदको बैठक बोलाइएको थियो, तर त्यति बेलै प्रधानमन्त्रीको अलि व्यस्तता भयो। ती आयोगहरू पनि पूर्णता पाउँछन्, पुरा दिनु बनाउनु पर्छ, किनकि संविधानले मागेको चाहिएर बनाउनु भनेको हो नि त। त्यसकारण तिनले समयमै तिनले पूर्णता पाउनुपर्छ। हामी त्यता लाग्दैछौँ।
कतिपय आयोगको क्षेत्राधिकार आपसमा बाजिने र एउटै आयोग भए पुग्ने अवस्थामा धेरै आयोग बनाउँदा पनि गठन प्रक्रिया अल्मलिएको देखिन्छ।
अब एउटै संविधानमा जनजाति आयोग पनि छ, मुस्लिम आयोग पनि छ, थारू आयोग पनि छ, हैन, समावेशी आयोग पनि छ। यी सबै कुराहरू चाहिँ नि वास्तवमा संविधानको स्ट्रक्चरले नै त्यसलाई सम्बोधन गरिराख्नु पर्ने कुरा हो, हैन। आयोग गठन गरेपछि त्यसलाई काम दिन पर्यो, अनि त्यसको काम र फेरि सरकारको काममा चाहिँ त्यसलाई फेरि अधिकार केही पनि छैन, सुझाव मात्रै दिने हो। त्यसको काममा र सरकारको काममा फ्रिक्सन आउने भयो, हैन। हो, त्यसकारणले यसले चाहिँ झन् कम्प्लिकेसन लिएर आउँछ, सरकारलाई काम गर्नलाई अप्ठ्यारो हुन्छ।
संविधानमा व्यवस्था गरिसकेपछि तिनलाई पूर्णता दिई प्रभावकारी बनाउन सरकारले नै ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।
सरकारले दलीय प्रभावबाट माथि उठेर नीलाम्बर आचार्यलाई भारतका लागि राजदूतमा सिफारिस गरिएको जनाएको छ। कान्तिपुर समाचारसँगको कुराकानीमा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले योग्य र सक्षम व्यक्ति चयन गरी परराष्ट्र सम्बन्धलाई मजबुत बनाउन चाहेको बताएका छन्। सहकर्मी दशरथ राईले राजदूत सिफारिस र सरकारको कार्य सम्पादन लगायतका विषयमा मन्त्री बास्कोटासँग कुराकानी गरेका छन्।
आइतबार रातिको मन्त्रीपरिषद बैठकले भारत, मलेसिया, युएई लगायतका देशहरूको राजदूतको सिफारिस गरेको छ, तर ती निर्णयहरू चाहिँ सार्वजनिक गरिएन, किन?
होइन, मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने समय हुन्छ, त्यस आधारमै सार्वजनिक गरिएन। किनभने कतिपय निर्णयहरू सच्याउनु पर्ने हुन्छ अथवा कतिपय मन्त्रीहरूलाई त्यो सच्याउने अवसर पनि हुन्छ। त्यसो भएको हुनाले त्यो कानुनी व्यवस्था हो र कतिपय निर्णयहरू परिपक्व हुन पनि समय लाग्छ, त्यस हिसाबले भएको हो। निर्णय सार्वजनिक नगरेको भए त तपाईँले यो कुरा कसरी भन्न सक्नुहुन्थ्यो र मलाई त्यहाँ चाहिँ भयो भनेर?
यसअघि विगतमा पनि मन्त्री परिषदले गरेका निर्णयहरू चाहिँ लुकाइन्थ्यो, यो त सूचनाको हकको विरुद्ध भएन र?
के निर्णय लुकाइया छ र? सूचना चाहिँ सही सूचना सम्प्रेषण चाहिँ गर्नुपर्छ भन्ने सरकारको मान्यता छ र मिडियाहरूले पनि सही सूचना चाहिँ सम्प्रेषण गरून् भन्ने हाम्रो चाहना छ। अफवाह भन्दा, मनोगत भन्दा फ्याक्चुअल चाहिँ इन्फर्मेसनहरू पब्लिकलाई सेयर गर्ने हो भने त्यसले चाहिँ एउटा ज्ञान र शक्ति दुवै दिन्छ भन्ने हाम्रो मान्यता छ। तर आग्रहको आधारमा वा मन पर्ने र नपर्ने आधारमा पनि सूचना सम्प्रेषित भएको छ। मुख्य कुरा चाहिँ हाम्रो सूचना लुकाउने कुरा छैन, यो डेमोक्रेसी हो। डेमोक्रेसीमा सूचना लुकाउन सक्ने कुनै आधारै छैन। सूचनाको हक सम्बन्धी कानुनै छ। तपाईँहरूले निवेदन दिँदा पनि सबै सूचनाहरू पाउन सक्नुहुन्छ भने कसरी सूचना लुकाइन्छ?
सरकारले भारतका लागि नीलाम्बर आचार्यलाई चाहिँ सिफारिस गरेको सुन्नमा आएको छ, सार्वजनिक भएको छ। के सत्तारूढ दल नेकपाभित्र उपयुक्त पात्र भेट्नु भएन र उहाँलाई नै सिफारिस गर्ने के बाध्यता आयो?
यो दलीय प्रश्न होइन, डिप्लोमेसीको प्रश्न हो। र नीलाम्बर आचार्य पहिला श्रीलङ्काको राजदूत चलाइसक्नुभएको, नेपालमा पनि लोकतन्त्र प्राप्ति, देशको प्रजातन्त्रवादी आन्दोलन, राष्ट्रियताको आन्दोलन, विभिन्न आन्दोलनहरूमा र परिवर्तनको आन्दोलनमा पनि सकारात्मक र महत्त्वपूर्ण भूमिका खेल्नुभएको व्यक्तित्व हुनुहुन्छ र एउटा परिपक्व अनुभवी पनि हुनुहुन्छ। त्यस हिसाबले उहाँको विषयलाई लिएर सत्तारूढ दलभित्र मान्छे थिए कि थिएनन् भन्ने प्रश्न त उठाउनै मिल्दैन।
केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको करिब 9 महिना पुग्न लाग्यो। सरकारको काम गराइलाई हेरेर सार्वजनिक रूपमा सरकार प्रभावकारी अलिक चल्न नसकेको हो कि भन्ने टिक्का टिप्पणीहरू पनि सुनिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
अब यो बारम्बार उठेको प्रश्न हो, हामी त्यसप्रति संवेदनशील छौँ। प्रश्न उठाउनु भएकोमा पनि धन्यवाद छ। र हामीले सस्तो प्रचारबाजीको भन्दा दीर्घकालीन हिसाबले महत्त्वपूर्ण कामहरू के हुन सक्छौँ भन्नेतर्फ हात हालेका छौँ। चाहे त्यो अर्थतन्त्रको क्षेत्रमा होस्, चाहे त्यो प्रशासनको क्षेत्रमा होस्, चाहे त्यो डेलिभरी दिने कुरामा होस्, सबै कुरामा, चाहे त्यो कानुन निर्माणको प्रश्नमा होस्, यी सबै कुरामा हामीले किन काम गरेनौँ? हामीले 16वटा त कानुन बनाइसक्यौँ, यो काम देख्दै देख्नुहुन्न। संसदमा बिल पेस गरेछौँ। प्रदेशको कार्यालय थियो, कर्मचारी यति चाहिन्छन् भन्ने कुनै हिसाब किताब गरेर चाहिँ कतै त्यसको चाहिँ रिसर्च बेसमा आधारित चाहिँ कर्मचारी यति चाहिन्छन्, यो यो क्वालिटीका चाहिन्छन्, यो यो तहका चाहिन्छन् भन्ने थिएन। ती सबै काम त भइरहेका छन्। त्यसैले चाहिँ पोलिसीको काम भएकोलाई नदेख्ने, आज सोचेर भोलि त बन्दैन नि। मान्छे पनि त्यही दिन सोचेर त्यही दिन चन्द्रमामा पुगे होइन नि। कस्तो काम देखिने भन्नु न। यहाँ त निजगढमा एयरपोर्ट बनाउनु पर्छ भनेपछि रुख काट्न हुन्छ कि हुँदैन भन्ने, सगरमाथाको टुप्पोमा लगेर बनाउनु त एयरपोर्ट। काम पनि गर्न खोज्दा पनि विवादै झिक्ने। यहाँ त हुनुभन्दा पहिला अब रुख काट्न नहुने। नेपाल त अरेबियन कन्ट्री त होइन नि, रुख नै अन्ताडा किनेर लिएर आएर फेदा पाइपिङ गर्नुपर्ने, बाँकी रहेका ठाउँमा चाहिँ त्यो चाहिँ रिप्लेसमेन्ट गर्न सकिहालिन्छ। त्यसैले विकासप्रतिको धारणा पनि सकारात्मक भइदिनु।
अब बाँकी समाचार। वैदेशिक रोजगार विभाग मातहतको इपिएस कोरिया शाखाले पुनः कोरिया भाषा परीक्षा सञ्चालनको तयारी गरेको छ। तर अघिल्ला 2 वर्ष भाषा परीक्षा पास गरेका 6000 भन्दा बढी परीक्षार्थी भने अझै कोरिया जान पाएका छैनन्। उनीहरूलाई पठाउन सरकारले पनि कुनै पहल गरेको छैन।
इपिएस कोरिया शाखाले गत जेठको भाषा परीक्षामा पास भएका परीक्षार्थीलाई रोजगारीका लागि कोरिया पठाउने प्रक्रिया अगाडि बढाएको छ। तर अघिल्ला 2 वर्ष भाषा परीक्षा पास गरेका मध्ये 6000 भन्दा बढी भने अझै जान पाएका छैनन्। 4-5 वर्षदेखि 1 लाख रुपियाँभन्दा बढी खर्च गरेर तयारी गरी पास भएकाहरू उनीहरू कोरिया जान पाउने नपाउने अन्यलमा छन्।
इपिएसको कारणले गर्दा हामी पीडित भयौँ। नेपालमा वार्षिक रूपमा कमसेकम पनि 3000 भन्दा बढी युवाहरूलाई पीडित बनाएर राखेको छ। इपिएसले पास गराउँछ, मेडिकल गराउँछ, मेडिकल पास पनि गराउँछ, सबै थोकमा योग्य हुन्छ जो मान्छे, तर उहाँ लाने बेलामा कसरी योग्य हुँदैन? यो कुरा चाहिँ हामी पीडितमा यही विषयमा चाहिँ पीडित भएका छौँ सर हामी।
पुराना पासर छन्जेलसम्म नयाँलाई खोल्दै नखोल्ने वातावरण, यदि खोल्छ भने पनि पुराना पासरहरू चाहिँ जाने ग्यारेन्टी गर्नु पर्यो, नभएदेखि त 5 देखि 10 हजार युवाहरू पास गरेर चाहिँ वेटिङमा बस्ने, त्यसपछि नयाँ पासरहरूलाई चाहिँ लाने राजस्व सङ्कलन मात्र गर्ने कुरा भइरहेछ सर यहाँ।
हुन त भाषा परीक्षा पास गर्दैमा कोरिया जाने पाउने निश्चित हुँदैन। भाषा परीक्षा पास भएका मध्येबाटै कोरियाले नै आफूलाई चाहिने कामदार छान्ने हो। यसबारे इपिएस कोरिया शाखाले परीक्षाको फारम भर्नु पहिले नै जानकारी गराउँछ। यद्यपि भाषा परीक्षाको तयारीमा पैसाको अलावा समय पनि खर्च भएको र कोरियामा मासिक 2 लाख रुपियाँभन्दा बढी कमाइ हुने भएकाले अघिल्ला वर्षका भाषा परीक्षामा सफल युवाहरूले कोरिया सपना कायमै राखेका छन्। तर उनीहरूलाई पठाउन सरकारले भने चासो दिएको छैन।
यी पास गरेका व्यक्तिहरूलाई सबैलाई लगिदिनुपर्छ भनेर हामीले हाम्रो तर्फबाट यहाँको काउन्टर पार्टसँग हामीले छलफलमा राख्छौँ। यो उसले पनि आफै डिसिजन गर्न सक्ने होइन, उसले पनि यो मेसेज चाहिँ कोरियाको एचआरडी अफिसलाई पुर्याउँछ। त्यसै गरी हाम्रो श्रम सहचारी हुनुहुन्छ कोरियामा, श्रम सहचारीले पनि यो विषयमा त्यहाँको एचआरडीसँग बस्दा छलफलका क्रममा यी कुराहरू उहाँहरूले पनि राख्नुहुन्छ।
10 वर्ष यता हरेक वर्ष जसो कोरियन भाषा परीक्षा सञ्चालन गरिँदै आएको छ। हरेक परीक्षामा औसत करिब 70,000 जना सहभागी हुँदै आएका छन् भने तीमध्ये 7 देखि 10,000 उत्तीर्ण हुन्छन्। सरकारले कूटनीतिक पहल गरे रोजगारीका लागि कोरिया जान पाइन्थ्यो कि भन्ने अपेक्षा भाषा परीक्षा उत्तीर्णहरूको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ सुमन पन्त, काठमाडौँ।
सरकारलाई समर्थन गरेका राष्ट्रिय जनता पार्टी लगायत तराई केन्द्रित दलहरू यतिखेर एजेन्डा विहीन भएका छन्। संविधान संशोधनको एजेन्डा उठाए पनि न तिनको माग पूरा भएको छ, न त सरकारको समर्थन नै फिर्ता लिन सकेका छन्। बरु राजनीतिक गतिविधिका दृष्टिले ती दल निष्क्रिय प्राय छन्।
2072 साल असोज 2 गते जारी संविधानप्रति असन्तुष्टि जनाउँदै मधेस केन्द्रित दलले आन्दोलन गर्दा मुलुकले भारतीय नाकाबन्दी सामना गर्नु पर्यो। ती सेताका हरेक सरकारले मधेस केन्द्रित दलसँग संविधान संशोधनको सहमति गरे, तर मधेस केन्द्रित दलले चाहे जस्तो संशोधन हुन सकेको छैन। अहिलेको सरकारसँग संशोधनका लागि आवश्यक 2/3 मत छ। संशोधनकै आशमा राष्ट्रिय जनता पार्टी राजपाले सरकारलाई समर्थन गरेको हो, तर संशोधन प्रक्रिया नै अघि नबढेपछि राजपा अब के गर्ने भन्ने अन्यलमा देखिन्छ। सरकारलाई दिएको समर्थन फिर्ता लियौँ, 2/3 अभावमा संशोधन हुँदैन, समर्थन कायमै राखौँ, एजेन्डा कमजोर बन्ने चिन्ता राजपामा छ।
हामी जसरी पनि संविधान संशोधन गर्छौँ, त्यसको लागि हामीले सरकारलाई दिएको समर्थन अर्थात् एउटा कानुनी टेक्निकल कुराले पनि हामी सरकारलाई प्रयोग गरिरहेका थियौँ। तर सरकार त्यसरी नझुकेपछि, सरकारले त्यसरी ढिपी मात्र कसेपछि, झुटो झुटो मात्र बोलेपछि हामी अर्काबाट पनि अख्तियार गर्छौँ। ती भनेका अब सदन आन्दोलन, ती भनेका तपाईँलाई सडक आन्दोलन पनि हुन सक्दछ।
संविधान संशोधनको माग गर्दै सङ्घीय समाजवादी फोरम अहिले सरकारमै छ, तर फोरमले सरकारमा गएपछि संशोधनको एजेन्डा उठाउन सकेको छैन। संविधान संशोधनको एजेन्डालाई राजपा र फोरमले सत्ता प्राप्तिको आधार मात्र बनाएको विश्लेषकको बुझाइ छ।
यिनका दुविधाले गर्दाखेरि यिनकै व्यक्तित्व, यिनकै प्रभाव सिद्धिँदै गएको स्थिति छ। मधेसमा मधेसी दलको प्रयोजन करिब करिब सिद्धिसकेको छ र केन्द्रमा गणितीय प्रयोजन बाहेक अरू प्रयोजन खासै छैन। किनभने नेपालभरिका बुद्धिजीवीले थाहा पाइसके कि मधेस केन्द्रित दलका नेताहरूको तीनटा कुरा प्रष्ट छैन। एउटा धार प्रष्ट छैन, अर्को धारणा प्रष्ट छैन र तेस्रो धरातल प्रष्ट छैन।
राजपा र फोरमले न संशोधनको एजेन्डा छाडेका छन्, न त जोरदार रूपमा उठाएर सरकारलाई बाध्य पार्न नै। प्रधानमन्त्रीले आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गरिने बताउँदै आए पनि पछिल्लो समय राजपा र फोरमको भूमिका नै कमजोर देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सन्तोष धिताल, काठमाडौँ।
सरकारले हात्तीपाइले रोग नियन्त्रण भएको घोषणा गरेको लामो समय भइसक्यो, तर डडेलधुरामा एकै परिवारमा 7 जना हात्तीपाइले रोगबाट पीडित छन्। पीडित परिवारले उपचार पाउन भने सकेको छैन।
कन्यापधुरा गाउँपालिका वार्ड नम्बर 1 झर्मना गाउँका वनबहादुर महतालाई हात्तीपाइले रोग लागेको 35 वर्ष भयो। उपचार अभावमा वनबहादुर घरमै थलिएका छन्। यिनी मात्र होइन, यिनको परिवारका सातैजनामा हात्तीपाइले रोग छ।
10-12 दिन बसियो हजुर। अब त्यसपछि पैसा सिद्धियो होइन। त्यो अब इन्डियन डाक्टर थियो, अब त्यो भन्ने कि आराम गर बस, त्यसरी कहाँ ठिक हुन्छ भन्ने भयो। अब त्यो दिनदिनै आराम गरेर खाने के हो, खानलाई त चाहियो नि।
अन्तिम चरणको हात्तीपाइलेबाट पुरै परिवार ग्रसित भए पनि रोगले उपचार पाउन सकेको छैन। न त यिनीहरूको उपचारका लागि कसैले पहल गरिदिएको छ। उपचार अभावमा दैनिकी निकै कष्टकर भएको महता परिवारको भनाइ छ।
यो ठाउँमा इलाज हुन लाग्छ र हल्का म लगाइदिन्छु र केही पैसा आफू गर भनेपछि त्यहाँसम्म गर्न सकिन्छ सर। अब सरकारलाई पुराकै पुरा बिहेर भन्नु पनि भएन होइन। अब उनले सहयोग त आफ्नो सक्दो तर्फबाट सहयोग त गरिदिनु पर्यो, केही कुरा ज्यादा केही आफूले गर्न सकिन्छ।
सरकारले अभियान सञ्चालन गरेर हात्तीपाइले रोग नियन्त्रण भएको घोषणा गरेको भए पनि एकै परिवारका 7 जना वर्षौंदेखि उपचारबाट नै वञ्चित हुनुले सरकारी घोषणामाथि नै प्रश्नचिन्ह उठेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
धुवाँ धुलोका कारण काठमाडौँ उपत्यकावासीमा आँखाको संक्रमण अनपेक्षित रूपमा बढेको छ। समयमै सावधानी नअपनाए यसले भयानक रूप लिन सक्ने चिकित्सकहरूले चेतावनी समेत दिएका छन्।
काठमाडौँको त्रिपुरेश्वर स्थित नेपाल आँखा अस्पतालमा केही साता अघिसम्म दैनिक 400 बिरामी आउँथे, तर अहिले त्यो संख्या बढेर 600 पुगेको छ। अस्पताल आउने बिरामीमा संक्रमण, आँखा पाक्ने, जलबिन्दु तथा मोतीबिन्दु र धुवाँ धुलोका कारण हुने समस्या बढी देखिएको चिकित्सक बताउँछन्।
बेसिकली चाहिँ धेरै चाहिँ यो चस्मा र चस्मा सम्बन्धी प्रब्लमले आउने हुन्छ। अर्को चाहिँ इन्फेक्सनले नै गर्दा हुन्छ, आँखा रातो हुने, आँखा पाक्ने, आँखामा धुलो पर्ने आउने हुन्छ। अर्को चाहिँ यो धुवाँ पोल्युसनको लेभलले गर्दा पनि आँखा एकदम बिरामीहरू धेरै आउँछ। अब आँखाकै रोगहरूमा चाहिँ सबभन्दा बेसी चाहिँ आउनेहरू चाहिँ जलबिन्दुहरू, मोतीबिन्दुहरू र आँखाको त्यो पर्दाको समस्याले गर्दा बिरामी धेरै आइरहेको छ।
आँखामा समस्या देखिन साथ बिरामीले चिकित्सक कहाँ पुग्नुपर्छ, तर कतिपय बिरामीले पहिले आफू खुसी औषधि प्रयोग गर्ने र पछि मात्र अस्पताल जाने गर्नाले पनि समस्या बढेको हो।
औषधिको पसलमा गएर त्यहाँबाट कुनै पनि औषधि किनेर अथवा मेडिकल पसलेले जुन दिन्छ त्यो अनुसार किनेर औषधि हाल्ने होइन। तर उनीहरूले त आँखा त हेर्दैन, उनीहरूले त जस्ट आँखाले यत्तिकै हेरेर मेसिनमा हेर्ने त होइन। अनि कुनै औषधि दियो, अब कहिलेकाहीँ सानोतिनो प्रब्लम छ भने ल अलिकति सबसाइड होला, ठिक छ, तर अलिकति ठुलो प्रब्लम छ भने त्यो झन् वर्स भएर आउँछ त्यो प्रब्लम।
जथाभावी औषधिको प्रयोगले थप समस्या उत्पन्न गराउँछ। अहिले मौसम परिवर्तन हुने समय भएकाले पनि नयाँ नयाँ प्रकृतिका समस्या आइरहेका छन्। त्यसैले रोगबाट बच्न हरेकले आँखाको हेरचाहमा ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।
प्रदेश नम्बर 2 को माटो केरा खेतीका लागि उपयुक्त रहे पनि छठ पर्वमा उपभोक्ताको माग पूरा गर्न भने भारतीय बजारमै भर पर्नु परेको छ। सर्वसाधारणको बाध्यताको फाइदा उठाउँदै व्यवसायीले दोब्बरभन्दा पनि बढी मूल्यमा केरा बेचिरहे पनि मूल्य निर्धारण गर्ने सरकारी निकाय भने मौन बसेको छ।
कार्तिक महिना केराको लागि उपयुक्त सिजन भए पनि 300 रुपियाँ पाइने एक घडी केरालाई जनकपुरमा 700 रुपियाँसम्ममा बिक्री भइरहेको छ।
छठको लागि अनिवार्य केरा चाहिन्छ, केरा किन्नै पर्छ भनेर नि यस्तो महँगो भने।
बाध्यताको फाइदा उठाउँदै व्यवसायीहरूले उपभोक्तालाई खुलेआम ठग्दै आए पनि मूल्य तोक्ने सरकारी निकायले भने कुनै चासो देखाएको छैन।
सम्बद्ध अधिकारीहरूको एउटा आकस्मिक बैठक अहिले केही बेरमा बोलाउँदैछु र सम्भवतः साँझसम्ममा बजारको अनुगमन हुने काम अगाडि बढ्नेछ।
छठ पर्वमा केराको माग बढी हुने र नेपालमा उत्पादन थोरै भएकाले भारतको असम, बिहार लगायतका स्थानबाट जनकपुरमा मात्र यस वर्ष 70 लाख रुपियाँ भन्दा बढी मूल्य बराबरको केरा आयात भएको छ। भन्सार शुल्क बढी तिर्नु परेको र सुरक्षाकर्मीले समेत जबरजस्ती रकम असुलेका कारण केरा महँगोमा बेच्नु परेको व्यवसायीको भनाइ छ।
बाटोमा जहाँ जान्छु त्यहाँ पिएफ रहन्छ, जनपद रहन्छ, त्यहाँ पैसा हान्छ। जुन कागज जति कागजपत्र हेराए पनि मान्दैन, पैसा लिन्छ अरे। ट्राफिकले हान्छ, ट्राफिकले हेरेर पैसा माग्छ। सिधा भन्छ 1500 फाइन लाग्छ, यति लाग्छ, उता लाग्छ। हाम्रो पैसा यो पालि अघिल्लो सालभन्दा 1 लाख रुपियाँ बढी लागेको छ एक गाडीमा, त्यही भएर यो पालि महँगो छ।
केरा कम लागतमा बढी उत्पादन हुने भएकाले सरकारले यसको खेतीप्रति आकर्षण बढाउन सके किसानलाई प्रत्यक्ष फाइदा हुनुका साथै उपभोक्ताले पनि राहत पाउने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, औद्योगिक क्षेत्रको जग्गा समेत दुरुपयोग हुनुलाई के भन्नुहुन्छ? ए कारवाही नहुँदाको परिणाम, बी व्यवसायी इमान्दार नभएर र सी नीतिगत अस्पष्टता। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए कारवाही नहुँदाको परिणाममा 57%, बी व्यवसायी इमान्दार नभएरमा 29% र सी नीतिगत अस्पष्टतामा 14% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, ठूलो लगानी गरे पनि साक्षरता अभियान किन परिणाममुखी नभएको होला? ए अभियान नै देखावटी भएर, बी सिकाई प्रभावकारी नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
गोर्खा अस्पताललाई सरकारले 5 वर्ष अघि स्तर वृद्धि गरेर 50 शय्याको अस्पताल बनायो। दरबन्दी भए पनि विशेषज्ञ चिकित्सकको अभाव छ। यसै सन्दर्भमा अस्पतालमा सेवा लिन आएका बिरामीलाई सोधेका छौँ, उपचार सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउन के गर्नु पर्ला?
गोर्खा अस्पतालमा विशेषज्ञहरूको दरबन्दी त भएको, तर उहाँहरू नभएको हिसाबले विभागले र केन्द्रीय कार्यालयहरूले चाहिँ उहाँहरूलाई चाहिँ ताकेता गरेर सम्बन्धित ठाउँमा पठाउने चाहिँ पहल गर्नु।
डाक्टर राम्रो राम्रो लिएर आउनु पर्यो, अन्तबाट यहाँ आउनु पर्यो, यहाँ बस्नु पर्यो आएर। अन्त बिरामी पठाउन चाँडै झट्टपट्ट भएन, यहाँ लागेसम्म यहाँ उपचार गर्नु पर्यो।
राज्यको तह माथिल्लो निकायबाट जनताको चाहिँ स्वास्थ्यलाई ध्यानमा राखी दरबन्दी अनुसारको डाक्टर पठाउनु पर्यो।
कर्मचारी व्यवस्थापन छैन गोर्खा हस्पिटलमा। सरकारले गोर्खा हस्पिटलको लागि अनुगमन गर्नु पर्यो।
डाक्टरहरूलाई सरकारले पठाउनु पर्यो, जसमा डाक्टर आएर पनि हुँदैन कि आएर बिरामीलाई कस्तो सेवा पुर्याउन सकिन्छ त्योतिर ध्यान दिन पर्यो।
नेपाल सरकारले गोर्खा जिल्लामा जस्तै हातखुट्टा भाँचिएका, सुत्केरी गराउने अन्य विभिन्न रोगहरूको विशेषज्ञहरू उपलब्ध गराइदिन पर्यो।
पर्याप्त रूपमा औषधि पनि राख्नुपर्छ। औषधिहरूको बहुत कमी छ, यहाँ औषधि नै छैन, बाहिरका दोकानहरूमा पनि पाउँदैन। मानिसहरू गोर्खा जिल्लामा औषधि नपाएको कारणले बाहिर जाने गरेको छ।
विशेषज्ञ चिकित्सक नहुँदा सामान्य बिरामी बाहेक अन्य बिरामीलाई काठमाडौँ र चितवन रिफर गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा सरकारले दरबन्दी अनुसारको चिकित्सकको व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सन् 2020मा हुने टोकियो ओलम्पिक अन्तर्गत एसिया क्षेत्रको महिला छनौटमा समूहको अन्तिम खेलमा नेपालले भोलि बङ्गलादेशसँग खेल्नेछ। नेपालले दोस्रो चरणमा स्थान बनाउन बङ्गलादेशलाई भारी अन्तरले हराउनु पर्नेछ। म्यानमारको याङ्गोन स्थित थुवान्ना रङ्गशालामा हुने खेल नेपाली समयअनुसार 2:15 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा नेपाल अपराजित छ, तर उसले स्पष्ट जित हात पार्न सकेको छैन। यता बङ्गलादेश दुवै खेलमा भारी अन्तरले पराजित भई प्रतियोगिताबाट बाहिरिसकेको छ। भोलिको खेलमा नेपालले बङ्गलादेशलाई धेरै गोल अन्तरले हराएमा तथा भारत र म्यानमार बीचको खेलमा एक टिमले भारी अन्तरले विजयी भएमा नेपालले दोस्रो चरणमा स्थान बनाउनेछ। म्यानमारसँग समान 4 अङ्क भए पनि गोल अन्तरका आधारमा भारत समूहको शीर्ष स्थानमा छ भने म्यानमार दोस्रो स्थानमा छ। नेपालको दुई खेलबाट 2 अङ्क छ। नेपाल र बङ्गलादेश महिला फुटबलमा चिर प्रतिद्वन्द्वी टिम हुन्। महिला साफ फुटबलको पहिलो संस्करणदेखि एकअर्का विरुद्ध भिडेका यी दुई टिमले अहिलेसम्म दुई पटक खेलेका छन् र दुवै पटक नेपाल विजयी भएको छ। क्रिकेट भनेको ब्याटिङ र बलिङ मात्रै हो भन्ने बुझाइ परिवर्तन गर्ने खेलाडी हुन् जोन्टी रोड्स। दक्षिण अफ्रिकी खेलाडी जोन्टीले फिल्डिङलाई क्रिकेटको महत्त्वपूर्ण अङ्गका रूपमा स्थापित गरेका हुन्। उत्कृष्ट फिल्डिङका कारण म्यान अफ the match बन्न एक मात्र क्रिकेटर जोन्टी अहिले नेपालमा छन्। हाई पर्फर्मेन्स क्याम्पका लागि नेपाल आएका जोन्टीले सिनियर टिम अन्डर 19 र युवा खेलाडीलाई प्रशिक्षण दिनेछन्।
पाकिस्तानका इन्जमाम उल हकलाई सन् 1992 को विश्वकपमा रनआउट गरेको दृश्य जोन्टीका समर्थकसँग अहिले पनि ताजै छ। क्रिकेट म्याच जित्न ब्याटिङ र बलिङसँगै फिल्डिङ पनि आवश्यक हुन्छ भन्ने मान्यता स्थापित गरेका 49 वर्षीय जोन्टीले पहिलो पटक नेपाल आएपछिको अनुभव यसरी सुनाए।
It is my first visit in Nepal, I must confess. I have been interested to visit for a long time, and first time to Kathmandu, and loving the food too much and the hospitality.
जोन्टीलाई नेपाली क्रिकेटबारे त्यति धेरै थाहा छैन, तर यिनलाई नेपालले सन् 2006मा अन्डर 19 विश्वकप प्लेट च्याम्पियनसिपको सेमी फाइनलमा दक्षिण अफ्रिकालाई हराएको भने याद छ।
Nepal have actually beaten South Africa in the Under-19 World Cup before, so I've heard about them and I've seen their results at under-19 level have been fairly strong. And I think the perception that I have of cricket here is that they're pretty tough competitors up until 19, and then after that Maybe there's less infrastructure, the players are very much part-time, or most of them are working, so very difficult to be full-time professionals, and that's the difference then from the next level. So my perceptions of cricket in Nepal is that strong under 19.
2003मा खेल जीवनबाट सन्यास लिएका जोन्टी नेपालले वनडे अन्तर्राष्ट्रिय मान्यता पाएको र सन्दीप लामिछानेको विषयमा पनि जानकार छन्, तर उनले नेपालको खेल भने हेरेका छैनन्।
No, I haven't. Well, I've seen under 19 matches, but I haven't seen the Nepal team. I don't own a television at home. No TV. So it's too much sport on. Otherwise, you sit and watch sport all day. So my wife and I decided we have 4 children, 11-year-old boys, 8-year-old boys, then a girl who's 3.5, but we don't own television, so I haven't watched too many cricket matches of Nepal.
Afghanistan र वेस्ट इन्डिजका पूर्व फिल्डिङ प्रशिक्षक रायन मारोन सहित नेपाल आएका जोन्टीले 10 दिने नेपाल बसाइमा नेपाली खेलाडीलाई विशेष गरी सिनारियोमा आधारित रहेर प्रशिक्षण दिनेछन्।
We haven't come here with any preconceived ideas. So for the first 2 days, we're going to speak to the coaches, we're going to work with the players, but after that, we'll have a more structured approach. But for the first 2 days, we're looking to see how we can add value, but that's specifically and almost customized for the conditions that the players and the coaches have to work with in Nepal.
त्यसो त नेपालमा पनि जोन्टीको फ्यान फलोइङ धेरै छन्।
It's been such a positive response. So, hopefully the passion and the love that people are showing for me, I can repay that here in Nepal with some decent coaching and some continuity going forward.
Sports add प्राली र नेपाल क्रिकेट स्कुलले जोन्टीलाई नेपाल ल्याएका हुन्। जोन्टीसँग अभ्यास गर्न अहिलेसम्म 47 जनाले नाम दर्ता गराएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सबिना कार्की, काठमाडौँ।
खेल क्षेत्रमा बैतडी भन्ने बित्तिकै क्रिकेट र भलिबलका ख्यातिप्राप्त खेलाडीको जिल्ला भनेर चिनिन्छ। तर पछिल्ला केही वर्ष यता भएका भौतिक पूर्वाधारहरू समेत भत्ताभुङ्ग हुँदै गएपछि खेलाडीहरू निरुत्साहित मात्र भएका छैनन्, कतिपय खेलाडीहरू पलायन समेत भएका छन्।
बैतडीका हरेक खेलाडीमा उत्साह छ, तर खेलको मैदान अभाव देखिन्छ। मेरो पृष्ठभूमिमा यहाँ देख्न सकिन्छ एउटै मैदानमा भलिबल र क्रिकेट खेलका प्रशिक्षणहरू सञ्चालन भइरहेका छन्, किनकि यसको अर्को विकल्प छैन। विकल्प होस् पनि कसरी? भएका खेलका पुराना पूर्वाधारहरू भताभुङ्ग हुँदैछन्। नयाँ पूर्वाधार बन्ने कुनै छाँटकाँट देखिँदैन। निर्माणाधीन एकमात्र क्रिकेट मैदान पनि 3 वर्षदेखि अलपत्र छ। राष्ट्रिय खेलकुद परिषद र ठेकेदार बीचको किचलोका कारण क्रिकेट मैदानको निर्माण कार्यमा बाधा पुगेको हो। वर्षेनी सरकारबाट प्राप्त हुने बजेट समेत निर्माण कार्यमा लगाउन नसक्नु अर्को समस्या हो।
यसमा सर राजनीतिकरण भएको छ। राजनीतिकरणले गर्दाखेरि हाम्रो ठाउँमा लगानी गर्न चाहँदैनन्। हाम्रो यो देमाण्डोबाट कुनै पनि व्यक्ति राजनीतिक स्तरमा राम्रो ठाउँमा पुग्न सकेको छैन होइन। त्यसैले गर्दा जहाँ जसको पहुँच पुग्छ आफ्नै क्षेत्रमा बजेटहरू तान्ने काम, नभएको फिल्डलाई पनि फिल्ड बनाउने काम गरिरहेछन्। त्यसैले हाम्रो यहाँ अभाव देखिरहेछ।
खेलाडीहरूले आफ्नै खेल मैदानमा खेल्न नपाएपछि अहिले निगालासैनी भगवतीको चौरमा जेन तेन खेल कौशल प्रदर्शन गर्नुपर्ने बाध्यता छ। यहाँको खेल क्षेत्रमा देखिएको चरम राजनीतिले गर्दा यही भगवतीको चौर पनि कति बेला खोसिने हो भन्ने डरले खेलाडीहरू चिन्तित देखिन्छन्।
यत्रो फिल्ड बनिसकेको छ, भले मानौ यो निङ्लाशनीको गुठी मन्दिरमा छ। अब सरकार के भन्छ भनेदेखि यो गुठीको जमिन हो, यसमा हामी पैसा लगाउन सक्दैनौँ। तर निङ्लाशनीले अथवा सरोकारवालाले निङ्लाशनी धार्मिक सेवा समितिले कहिले पनि भनेको छैन कि यसमा खेल नगराउने।
पूर्वाधारविहीन हुँदा हुँदै पनि खेलकुदप्रति लगाव राख्ने बैतडीका युवाहरूको चाहना र भावनाको सम्मान गर्ने हो भने सरकारले खेलकुदका भौतिक पूर्वाधार निर्माण कार्यलाई उच्च प्राथमिकता दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरूका साथ जेपाण्डे, गोठालापानी, बैतडी।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ।
कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।